आजको यस नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। यस श्रृङ्खलामा हामी विशेषतः नेपालमा प्रवेश गरेको सलह किरा के हो, यसको उत्पत्ति कसरी भयो, यो कहाँबाट नेपालसम्म आइपुग्यो र यसलाई के कसरी रोकथाम गर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, सलह फट्याङ्ग्रा वर्गको किरा हो। यसलाई अङ्ग्रेजीमा लोकस र वैज्ञानिक भाषामा चिस्टोसर्का ग्रेगारिया भनिन्छ। यो मरुभूमि वा शुष्क पठारहरूमा पाइन्छ। संसारमा यस्तो जमिन प्रशस्तै पाइने भए पनि उत्तर पूर्वी अफ्रिकाका देशहरू जस्तै केन्या, इथियोपिया, इरिट्रिया, सोमालिया आदि देशहरू सलहको प्रजनन र वृद्धि विकासको हिसाबले उपयुक्त मानिन्छन्। यी देशहरू हिन्द महासागरको तटीय क्षेत्रमा पर्दछन् र केही वर्षको अन्तरालमा सामुद्रिक आँधीका कारणले वर्षा गराइदिने हुँदा सलहलाई फूल पार्न उपयुक्त चिस्यान प्राप्त हुने गर्दछ र यसको प्रकोप बेला बेलामा आइरहन्छ। सलह किराहरू धेरै प्रजातिका छन्। सलह पनि साधारण फट्याङ्ग्रा प्रजातिकै किरा हो। यसको सिङ छोटो हुन्छ। यसको पछाडिका खुट्टा दरा र मोटा हुन्छन्। यो किरा समूहमा बस्न मन पराउँछ। यसले जमिनको तल बालुवामा 60 देखि 80 वटाको समूहमा अन्डा पार्न सक्छ र यसले जीवनभरमा 3 पटकसम्म अन्डा पार्न सक्छ भने 10 देखि 65 दिनमा अन्डाबाट बच्चाको स्वरूप लिन्छ। यी बच्चाहरू 1 देखि 3 महिनासम्म पूर्ण वयस्क बन्दछन्। वयस्क 4 देखि 5 महिनासम्म बाँच्न सक्छन्। वयस्क किरा लामो समयसम्म हावामा उड्न सक्दछ र 5000 किलोमिटरको यात्रा केवल 10 दिनमै गर्न सक्ने विज्ञहरू बताउँछन्। दर्शकवृन्द, सन् 1950 को दशकमै सलह किराको प्रकोप देखिए पनि यसको उत्पत्तिबारे यकिन मिति भने छैन। तर पछिल्लो पटक अफ्रिकामा सन् 2003 मा प्रकोपको रूपमा यसको उत्पत्ति भएको मानिन्छ। उत्तर अफ्रिकी देशहरू, मध्यपूर्वका देशहरू, इरान, पाकिस्तान र भारत प्रकोपका केन्द्रहरू प्रमाणित भएका छन्। एसिया र अफ्रिका महाद्वीपमा गरी 65 भन्दा बढी देश र संसारकै आधाभन्दा बढी जनसङ्ख्यामा यो किराको प्रत्यक्ष तथा परोक्ष असर परेको देखिन्छ। सरसर्ती हेर्दा पश्चिमी अफ्रिकी देश मौरिसियाना हुँदै माली, नाइजर तथा चाड हुँदै सुडान र दक्षिण सुडान, इथियोपिया हुँदै सोमालिया र केन्यामा यसको प्रकोप फैलिएको देखिन्छ। मध्यपूर्वका देशहरू साउदी अरब, ओमान र यमनमा पनि यसको प्रकोप देखिन्छ। यता आएर एसियाली राष्ट्रहरूमा इरान, पाकिस्तान हुँदै भारत र नेपालसम्म यो किरा आइपुगेको छ। 2020 को फेब्रुअरीमा सलहको प्रकोपका कारण पाकिस्तानमा राष्ट्रव्यापी सङ्कटकालको घोषणा नै गरिएको थियो। 2020कै मे महिनामा नै भारतको मध्य प्रदेश, राजस्थान, गुजरात लगायतका राज्यहरूमा सलहले 50,000 हेक्टरमा लगाएको बालीनाली स्वतर बनाएको थियो। अब जुनको अन्त्यतिर यो किरा नेपालसम्म पनि आइपुगेको छ र यसले बालीनाली नष्ट गर्न सुरु गरिसकेको छ। दर्शकवृन्द, एक अध्ययन अनुसार सन् 1950 को दशकपछि हालसम्म 8 पटक गरी 19 वर्षसम्म क्षेत्रीय स्तरको, 7 पटकमा 17 वर्षसम्म अन्तर्देशीय र 3 पटकमा 7 वर्षसम्म अन्तर्महाद्वीपीय सलह आक्रमण भएको पाइएको छ। यसलाई संयुक्त राष्ट्रसङ्घको कृषि तथा खाद्य संगठनले सलह लोकस्ट प्लेगको संज्ञा पनि दिएको छ। यो किराको आकार अफ्रिका, मध्यपूर्व र एसियाका खाडी देशमा आजभन्दा 70 वर्ष पहिले देखिएको भन्दा झन्डै 20 गुणा ठूलो मानिएको छ। ती देशका सरकारले यसलाई कोरोना भाइरस र अमेरिकी फौज किराभन्दा पनि धेरै गुणा क्षति पुर्याउन सक्ने भनी दावी गरिरहेका छन् र सोही अनुसार यसको नियन्त्रणमा पनि जुटेका छन्। भारत र पाकिस्तान पनि आफ्नो आन्तरिक द्वन्द्वलाई थाँती राख्दै सलह नियन्त्रणमा संयुक्त रूपमा लागि परेका सूचनाहरू आइरहेका छन्। संयुक्त राष्ट्रसङ्घको कृषि तथा खाद्य संगठनको तथ्याङ्क अनुसार साधारणतया यो किराले प्रतिदिन 2 ग्रामसम्म खान सक्दछ। 1 किलोमिटरको हुलमा हुने सलहको करिब 4 देखि 8 करोडको संख्याले 35,000 जनालाई एक दिनमा पुग्ने खाना नष्ट गर्न सक्छ भनेर घोषणा गरिएको छ। सलह एक ठाउँबाट अर्को ठाउँमा जाँदै गर्दा त्यहाँ उपलब्ध भएका सम्पूर्ण हरिया वनस्पतिहरू छोटो समयमै सखाप पार्न सक्छ। अचम्मको कुरा के भने यसले बिरुवाका पातहरू खाएर सकिसके पश्चात बिरुवाको हाँगा एवं बोक्रालाई पनि सखाप पारिदिन्छ। यो किरा एक दिनमा लगभग 130 किलोमिटरसम्म हुल बनाएर हिँड्दछ। यही गतिमा हिँड्दा नेपालको पश्चिमी भागबाट पसेको सलह 3 देखि 4 दिनमा पूर्वी भागसम्म पुग्न सक्छ। अब यसले बालीनालीमा कति क्षति गर्ला भनेर तपाई सहजै अनुमान लगाउन सक्नुहुनेछ। नेपालमा तराई क्षेत्रको बालीनाली नष्ट गर्न यसले 2-3 दिन मात्रै लगाउने देखिएको छ।
सलह प्रकोप नियन्त्रणका लागि हाल संसारभर प्रयोगमा आएका आइपिएम प्रविधिहरू र उपयुक्त विधिहरूको खोजी कार्य तीव्र रूपमा भइरहेको छ। यसलाई नियन्त्रणमा लिन नसके तापनि यसको असर केही हदसम्म कम गर्न ठूलो आवाज आउने चिजहरू ठटाउने, ड्रम बजाउने तथा ठूलो आवाजमा स्पिकर बजाउने, आगो बाल्ने, धुवाँ गराउने र यसका अन्डाहरूलाई खाडल बनाएर पुर्ने, क्षतिग्रस्त क्षेत्रमा बोरिङ एसिड प्रयोग गर्ने, प्राकृतिक सिकारी जस्तै चरा, माकुरा, छेपारोले पनि सलह किरालाई नियन्त्रणमा मद्दत पुर्याउने हुँदा उनीहरूको प्रयोग गर्ने, घाँसे मैदानमा जालको प्रयोग गर्ने लगायतका उपाय गर्न सकिन्छ। यसबाट केही हदसम्म कम गर्न सकिएला, तर यसलाई नियन्त्रणमा लिन भने सकिन्न। दर्शकवृन्द, सलह किरालाई तुरुन्तै नियन्त्रणमा वा काबुमा पार्नको लागि सुरक्षित विषादीको प्रयोग नै उत्तम मानिएको छ। अफ्रिकी देशहरूले ठूला मेसिन प्रयोग गरेर नै विषादी छर्ने गरेका छन्। कतिपय देशले हेलिकप्टरको सहायताले विषादी समेत छर्केको पाइन्छ। हाल प्रयोगमा आएका विषादीहरूमा मालाथियन र फेनिट्रोथियन प्रमुख मानिएका छन्। कतिपय अफ्रिकी देशले पूर्व अवलोकन गरी यदि एक वा दुईवटा सलह प्रति वर्ग मिटरमा देखिन साथ विषादी छरेर नियन्त्रणमा लिएको पनि पाइएको छ। छिमेकी देश भारतमा यसको नियन्त्रणका लागि भारतीय कृषि अनुसन्धान परिषद अन्तर्गत स्थायी रूपमा सलहको प्रकोप एवं नियन्त्रण पद्धति locust warning and control system गठन गरी यसको निरन्तर रूपमा अनुगमन तथा नियन्त्रणमा लागेको छ भने गत वर्ष पाकिस्तानले सलहको प्रकोपलाई नियन्त्रणमा लिन राष्ट्रिय सङ्कट नै घोषणा गरेको थियो। अब यस किराको सङ्कट नेपालमा पनि आइसकेको हुँदा विश्वका अन्य मुलुकमा यसको व्यवस्थापनमा गरिएका तौर तरिकाहरूलाई अध्ययन गर्नु आवश्यक छ। यसका साथै ती देशहरूसँग पनि समन्वय गर्दै सरकारले अगाडि बढ्नुपर्ने देखिन्छ। यस वर्ष सलह किराको प्रकोप बढ्नुमा विज्ञहरूले जलवायु परिवर्तनलाई मुख्य कारण ठानेका छन्। यही जलवायुमा भएको परिवर्तनले यिनीहरूको संख्या 8000 गुणाले बढेको पाइएको छ। वातावरणमा भएको सुक्खापनले यिनीहरूको संख्या ह्वात्तै बढेको र यसको प्रकोप लामो समयसम्म रहने देखिएको छ। यस वर्ष सलहको प्रकोप बढी हुनुमा सामुद्रिक आँधीका साथसाथै समय समयमा परेको वर्षा पनि हो। अब मनसुनसँगै नेपालमा पनि सलह भित्रिएको हुँदा सरकारले सम्भावित प्रकोप नियन्त्रणका लागि तत्काल ठोस कदम चाल्न जरुरी छ। दर्शकवृन्द, सलह किराको बारेमा तयार पारिएको यो भिडियो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? यदि रमाइलो र जानकारीमूलक लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, यानि कि हामीले नयाँ भिडियो राख्ने बित्तिकै तपाईलाई सङ्केत प्राप्त होस्। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक तथ्यहरू लिएर आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।